शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सुरुदेखिको अब नभने सुरुदेखि 9 गतेको दिन त्यो जुन यो दिदी बहिनी छ, बहिनी
सुरुदेखिको विस्तार बताउनुहोस् के हो।
अलिकति माइकमा बोलिदिनु।
चाहिँ कान्छी रोशनी बम भन्ने चाहिँ 9 गते हाम्रो घरमा आयो र निर्मलालाई भोलि जसरी पनि मेरो घरमा आउनुपर्छ तैँले, तेरो घरमा म आज दिनभरि बसेँ होइन, होमवर्क पनि सँगै गरौँला, अम्बा पनि पाकेका छन्, अम्बा पनि ल्याउलिस्। अनि चटपटे खाएको रहेछ त्यो, पछि थाहा भयो अर्को छोरीले भने हामीलाई चटपटे पनि दारू खाएको छ, त्यो पैसा पनि दिउँला भनेर एकदमै कर गरेर त्यसले बोलाएर लग्यो। बोलाएर लगेपछि फेरि साँझ 6 बजीसम्म घरमा नआउँदा उसको मम्मी चाहिँ खोज्न जाने बेला खोज्नु बाहिरैबाट आफ्नो गेट बन्द थियो, त्यो बाहिर चारैतिर पर्खाल लागेको घर थियो उसको। अनि बोलाउँदाखेरि रोशनी माथिबाट आएर के भन्दै हुनुहुन्छ आन्टी, निर्मला त यहाँबाट 2 बजे नै गइसकेको छ भनेर भन्दाखेरि नै घरमा गएको छैन भन्दाखेरि उसले अब तैँले बोलाएर ल्याएछ, मजाक नगर यस्तो कुरामा होइन, मेरो छोरीलाई छिटो बाहिर निकाल भन्दाखेरि नाइ नाइ गएको हो भने अब गएको हो भने त्यसो भने तैँले बोलाएर ल्याएछ, जिम्मा लिनुपर्छ, तैँले खोज्न लाग्नुपर्छ भन्दाखेरि उसले माथिबाट बबिता चाहिँ जेठो उसको दिदी आएर ए के भने तैँले होइन, हाम्रो कोही छैन कि के धम्की दिनु लाग्यो, तेरो छोरी पहिलो गएपछि हामीलाई भन्ने हो कि तेरो आफ्नो छोरी राम्रो छैन भन्ने त आफूले बुझ्नुपर्ने हो भनेर त्यस्ता धम्की एकचोटि दुईचोटि तिनचोटि त्यहाँ जाँदाखेरि त्यस्तै धम्की दिएको छ। फेरि छिमेकीलाई पनि हामीले लगेर गए, दोस्रोचोटि पनि त्यही भयो, तेस्रोचोटि पनि त्यही भयो। र त्यहाँ प्रहरीहरूलाई हामीले टाइममा 8:30 बजे 8 बजे सबै ठाउँमा खबर गरिसकेका छौँ। त्यो इन्डिया जाने त्यो बोर्डर गट्टे चौकी बोर्डरमा पनि हामीले माइती नेपालमा यसरी यसरी एउटा हाम्रो छोरी हराएको छ भनेर त्यहाँ सूचना दिएका थियौँ। अनि वडा कार्यालयका पहिला फोन गर्दाखेरि त्यहाँले भन्नुभयो कि हामी त्यस्तो केटीहरू घरमा अहिले जान सक्दैनौँ। त्यहाँको वडा इन्चार्जले आफै भनेको छ, त्यो काम गर्ने मान्छे छन्, उनले त्यही भन्यो, त्यहाँ बदनाम भएका केटीहरू छन्, त्यो घरमा राति जान सक्दैनौँ हामी, बिहान आउला तपाईँ निवेदन दिनलाई फोटोसहित लिएर आउनु होला भनेर बारम्बार उनले त्यही कुरा मात्रै दोहोऱ्याएर आइदिएनन्। त्यसपछि 12 बजे सबै ठाउँमा काहीँ नपाएपछि सबै साथीको घरमा खोजेपछि भेटिएन काहीँ पनि। अनि 18 नम्बर सालगाडी अस्थायी प्रहरी चौकीमा जाँदाखेरि त्यहाँको प्रहरीहरू 12 बजिसकेका थिए, सुतिसकेका थिए। अनि एकजना ड्युटीवालालाई हामीले भन्यो, भनेपछि उसले अरू भित्र सुतेकोलाई बुझायो होइन, उनीहरू आए, ल त्यसो भए जान्छौँ भनेर वर्दी लगाएको छ, जुत्ता सुत्ता बुट सुट सब लगाएको छ, जान्छौँ ल भनेर। त्यसपछि त्यहाँको सही साहबले हामी जिल्लामा एकचोटि कन्ट्याक्ट गर्छौँ भन्दा जिल्लामा कन्ट्याक्ट गऱ्यो भने अब जिल्लाबाट नजाऊ भन्ने खबर भनेको रहेछ उनलाई। त्यसपछि उनले हामी जान सक्दैनौँ, भोलि त्यसको लागि भोलि बिहान आउँला, राति भइसक्यो भनेर उहाँहरूले त्यस्तो भने पहिला जानलाई तयार भइहाल्यो। त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा जिल्लाबाट नजाऊ भनेर उनलाई भने उनीहरूले, उनले भोलि बिहान हामी बरु 5 बजी आएर हेरिदिन्छौँ भनेर त्यस्तो भन्यो होइन। प्रहरीहरूबाट हामीलाई सहयोग भएन। प्रहरी हाम्रो साथी भनेर सबै ठाउँमा त्यो भनिरहेको छ जसरी, अब उनले हामीलाई सहयोग गरेन, हाम्रो छोरी त्यसरी हराएको थियो। सायद उनले आइदिएको भए 8 8:30 बजीभित्र हाम्रो छोरी जीवितै मिल्न सक्ने सम्भावना धेरै थियो त्यहाँ। अनि गेटमा ताला लगाउने कारण पनि त्यो बम परिवारले त्यही भएर भित्र गाली गर्ने पनि उनको घरमा बोलाएर उनले लगेको छ। खोज्न जाने हामी घरको मान्छे गएपछि उल्टै हामीलाई धम्की दियो। उसको बहिनी, त्यो बबिताको बहिनी 9 बजे जसरी हाम्रो घरमा बोलाउन गएको थियो त्यसरी उसले खोज्नको लागि तल आउनुपर्ने, आन्टीलाई आउनु हेर्नु, यहाँबाट गइसक्यो भन्ने भएपछि त्यति शङ्का लागेको थिएन। र दुई दुई तिनचोटि जाँदाखेरि एकदमै कडा हिसाबले उसले गाली गरेर गर्यो। अनि त्यसपछि प्रहरीहरूलाई खबर गर्दाखेरि कहीँबाट पनि आइदिएन। अनि दोस्रो 11 गतेको दिन बिहान वडा कार्यालयमा फोटोसहित निवेदन दिएर बाटोमा फेरि फर्केर आउने बेला बाटैमा पर्छ उसको घर। उसको घरमा फेरि 2जना सिभिलमा र 2जना वर्दीवाला प्रहरीहरू माथिको तल्लामा देखिए। अनि उनीहरूले त्यहाँ के हेर्दै थियो थाहा भएन, कहाँबाट आयो त्यो, हामीले बोलाउँदाखेरि आएन, त्यसपछि कहाँबाट अचानक आयो त्यो थाहा भएन हामीलाई। अनि त्यहाँ गएर फेरि उसले सोध्यो रोशनीलाई, फेरि सोध्यो त आउँदाखेरि फेरि त्यसको दिदी आएर हिजै भने हामी तँलाई दुईचोटि फेरि बारम्बार तेरो घरमा टेक्ने के काम छ, प्रहरीको सामनेमा गाली गर्दाखेरि प्रहरीले उल्टा उसलाई चुप लाग भनेको छ। उसले बोल्दाखेरि यस्तै भनेको थियो हिजो, त्यही भएर म भित्र जान सकेन भन्दाखेरि उल्टै प्रहरीहरूले उसलाई त्यो बेला पनि डाँटेको छ, तपाईँ चुप लाग्नु हामी बुझ्दैछौँ भन्यो। अनि एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो, उहाँले पनि सोध्नुभयो तपाईँ किन भन्दै हुनुहुन्छ, त्यो नानीलाई खोज्छु म भन्दाखेरि बबिताले जेठीबारीले त्यसलाई पनि गाली गर्यो होइन। त्यसपछि पनि प्रहरीहरूले यिनीहरूको गल्ती छैन, तपाईँ नबोल्नु, बाहिरको मान्छे हो, उल्टै धम्काएर त्यहाँको 4जना प्रहरीहरूले।
ल ल, हुन्छ, हस्, ल, हुन्छ।
अब त्यसरी हामीले प्रहरीको साथ कहीँबाट।
र फेरि एकछिनपछि त्यहाँ एकजना मान्छेले खबर गर्यो कि साइकिल यहाँ भेटियो खोलामा भनेर पानीमा। अनि त्यसपछि साइकल भेटियो भन्ने बित्तिकै त्यो बबिता भन्ने साइकल त्यहाँ भेटिएपछि लास पनि उतै भेटिन्छ र त्यो जेठो बारीले भनेको उसलाई कसरी थाहा भयो हामीलाई? त्यति प्रमाण मिल्दा मिल्दै त्यो बबितालाई अहिले सरकारले उल्टै त्यसलाई सपोर्ट गर्दैछ। अब मेरो छोरी त गयो गयो, अब अर्को हजारौँ छोरीहरू त्यसरी उसले त जान मार्नु खोज्यो नि त, उसको त मनोबलै एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुनु सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखेको छ भने ल हामीलाई जस्तो सजाय गोली ठोकेर मारिदिनु ल अन्त जस्तोमा यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो जवाब दिएको छ घरमा खोज्नु जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिएको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्छ त्यस्तो भनेर अङ्गुलजीले तिनले त्यस्तै भने सत्य छ। कसै कसै पाइनु प्रमाणहरू मेटाउने काम गर्यो। अब हामी
दाइ।
म नेपाली नागरिक हुँ कि होइन होइन, म यहाँ आएको छु, सबैले सोचिरहेछन् किन आउनुभयो, यो न्याय मिलेन मलाई 2 महिनासम्म महेन्द्रगढमा मान्छे पनि मारियो, गोली हान्यो, सबै शान्तिपूर्ण त्यहाँ जवाब दिँदाखेरि त्यसरी गोली चलाएको छ। त्यो गोली चलाउने प्रहरीहरू को हो भन्दाखेरि गोली चलाएको छैन भन्दैछन् उहाँले होइन। त्यसलाई खोजेर त्यसलाई कडाभन्दा कडा उसलाई पनि कारवाही हुनु पऱ्यो र त्यसरी प्रमाणहरू जो नष्ट गर्दै प्रहरीलाई बाहिर छोडेको छ उनीको कारणले गर्दा अहिलेसम्म मेरो छोरीको न्याय मिलेको छैन। पहिला तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पऱ्यो, उनीहरूले किन प्रमाण नष्ट गरेका छन्? अनि सरकारले त्यस्तो टिकापुरभन्दा बढी गराउँछौँ, आन्दोलनको तयारी गर्दैछन्। हामीले यहाँबाट 5 जना अनुसन्धान टिम पठाएको छौँ, उनीहरूलाई बाधा पुर्याएको छ भनेर भन्दैछन् होइन। त्यो कुरा सबैलाई थाहा होला होइन। अब उनलाई खोजेपछि थाहा हुन्छ उनीहरू यहीँ आएका छन्, कति हामीले बाधा पुर्याएर छौँ उनलाई। यो कुरा कसरी भन्यो उनले होइन, भन्दैन भने त्यसै दिन म त्यो सुन्ने बित्तिकै साह्रो अचानक दिदीहरूले ल जाउँ त्यसो भए भने यहाँ आयो अरे। अब हामीलाई अरू म केही मागेको छैन, मैले कसलाई केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो, त्यो वास्तविक हत्यारा हो, त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। भने त्यो सरकारले गोली हानेर जसरी त्यो एउटा छाता हाम्रो बच्चाहरूलाई त्यसरी मार्यो, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै छ, त्यही भन्न चाहन्छु अब म होइन। अब अरू के भन्नु, मेरो छोरीको वास्तविक हत्यारालाई सरकारले कडाभन्दा कडा सजाय दिनु पऱ्यो। समाजमा किन ढिला किन ढाकछोप गर्दैछ, किन प्रमाणहरू नष्ट गरे, हामीलाई शङ्का। त्यसपछि प्रहरीकै शङ्का लाग्यो। प्रहरीले जब सालगाडी चौकी प्रहरी जानलाई बत्ती लगाएको छ, त्यसपछि उहाँ कन्ट्याक्टर गर्दा नजाऊ तिमीहरू भन्यो। त्यसपछि उनीहरू पनि आइदिए, फेरि घर आएर त्यस्तो भयो। बिहान भोलिपल्ट जाँदाखेरि अब त्यहाँ लास भेटिन्छ। लास भेटिएपछि प्रहरीहरू त्यसपछि आयो त्यहाँ जिल्लाबाट। र त्यसपछि आएर त्यहाँ आउन साथ एकदम त्यसको सुरुवाल जे जे त्यहाँ भेटिएको थियो सबैलाई धोइदिएको छ। अनि किताब चाहिँ सुक्खा अवस्थामा भेटिएको छ। हामीले यति पनि भन्यो, किताब छ त्यहाँ, अम्बाको पोलिथिन छ, उसको एउटा चप्पल छ, साइकल छ, कुकुर ल्याएर त्यसले सुँघेपछि अपराधी पत्ता लगाउँछ भने पानी परिरहेको छ, त्यहाँ खोलामा पारी गराएको छ, हुँदैन त्यो भनेर उल्टा त्यो पनि काम केही पनि अनुसन्धानमा गर्नुपर्ने काम केही गरिरहेको छैन। र तिनले सर्वसाधारण जो एकदम गरिब त्यस्ता होइन, जेलबाट रिहा भएका, पहिला जेलमा गएका र त्यसपछि छुटेका त्यस्ता मान्छेहरू मात्रै अनुसन्धान भइरहेको थियो। एक दिन पहिला पनि सोधेँ एकजनाको नाम दियो भने उनलाई चिन्छस् भने मैले चिन्दैन किन भने चाहिँ उसले देश 10 वर्ष जेल काटेर आएको हो, त्यही भएर उसलाई खोजिया हुँ भनेर पहिल्यै भनिसकेको थियो कि सुरुमै। त्यसपछि त्यो दिलीप सिंह विष्ट भन्नेलाई पनि अब लाटो मान्छे, त्यसलाई बजार त्यो आउने जाने गर्थ्यो अरे, त्यो त्यहाँ 5-10 रुपियाँ माग्नलाई पुलिसहरू जान्थ्यो, त्यहीँबाट त्यसलाई समातेर के हो तेरो छोरीको हत्यारा भनेर त्यसलाई झुटो झुटो गराएर मलाई कितानी दिए त्यसको नाममा भनेर एकदमै 2-3 घन्टासम्म निष्कर्ष गरेको छ, धेरै प्रयास गरेँ तिनले। अनि मैले दिन मान्ने बरु मलाई मारिदिनु, म कितानी दिन सक्दैन त्यो व्यक्तिको नाममा, मैले चिनेकै छैन, देखेकै छैन। जहाँ मलाई शङ्का लागेको छ त्यहीँबाट काम खलासी गरिदिनु पऱ्यो। त्यो मान्छेमा मलाई शङ्का छैन भन्दाखेरि नानी उसले आफै भनिसकेको छ मैले मारे हुँ। अनि के के भनेको थियो त्यसले कसरी गर्यो भन्दाखेरि त्यो नानीले लगाएको, निर्मलाले लगाएको ट्राउजर थियो त्यो सुरुवाल, त्यसको खल्ती थिएन, त्यसको खल्तीबाट उसले 20 रुपियाँ निकालेर लगेको छ भन्छ भने त्यो जो मान्छेलाई टार्गेट सार्वजनिक गरेर त्यो झुटा प्रमाणहरू उसको एउटा यो सर्टको खल्ती च्यातेर घरबाट 3 गते त्यसको घरमा गएर ल्याउँछन्, 4 गते त्यो घटनास्थलमा राख्छन्। त्यसपछि मलाई लगिन् घटनास्थलमा, मैले किटानी दिन नमानेपछि तपाईँ घटनास्थलमा जानुहुन्छ भने मलाई किन जाने घटनास्थलमा भन्दाखेरि त्यो मान्छेले लगाएको जुन दिन त्यो निर्मलाको हत्या गर्यो त्यो कपडा कहाँ छ भनेर उसलाई हामीले सोध्यो। अनि उसले घरको पछाडि एउटा पाइपको माथि राखेको छ भने ठ्याक्कै हामी त्यहाँ गएर त्यो कपडा हेर्दाखेरि यो खल्तीको एउटा पाकेट यो खल्ती छैन, त्यो मिल्न सक्छ त्यहाँ भन्यो घटनास्थलमा। त्यस्तो बासना गरेर ल्याएपछि 2 मिनट पनि खोजे जस्तो गऱ्यो। त्यहाँनिर एउटा अस्थायी साधनको खोस्रा थियो अनि एउटा त्यो खल्तीको टुक्रा राखेको थियो। बर्खामा 26 दिनपछि त्यो घटनामा स्थलमा लग्यो मलाई र त्यहाँ केही पनि थिएन। त्यो समात्दाखेरि छाप छाप त्यसमा माटो टाटो लगाएर केही पनि साफ अवस्था हो। किनकि त्यो निर्मलाको त्यहाँ हत्यापछि 3 दिन ठुलो ठुलो बाढी आएर त्यो खोलामा पानी आएर टम्म रोडसम्म डुबान परेर अनि त्यो कपडा र यो टुक्रा र त्यो अस्थायी साधन जस्तो त्यस्तो नयाँ अवस्थामा मिल्यो, माटो पनि लागेको छैन। त्यसपछि मैले भने त्यहाँनिर यो होइन पुरानो, तपाईँले मलाई ढाँट्दा हुनुहुन्छ भन्दाखेरि पुलिसको विश्वास छैन भने त्यहाँनिर पनि धेरै ढाँटे मलाई। त्यहाँ मुचुल्का त्यो बनाएर दिने यहाँबाट हामीले यो चिज बरामद गऱ्यौँ भने त्यसमा साइन गर्न लगायो, मैले गर्दैन भन्दाखेरि त्यहाँ पनि धेरै ढाँटाइ खाएँ। र यी त्यस्ता सबै त्यसको टिम एउटा दिल्लीराज जो त्यहाँको एसपी उनको मात्रै हुँदैन, तिनको टिम जति जतिले त्यसमा बाधा गरिरहेको छ, प्रमाण नष्ट गर्ने काम गरिरहेको छ, उनीहरूलाई सरकारले जबसम्म भित्र थुन्दैन तबसम्म यो केसको पत्ता लगाउने। यहाँ उनीहरू बाहिरबाट हाम्रो साथमा अहिले हामी कहाँनिर गइहाल्यो, एउटा लेडिज आएर 10-12 जना महिला छन्, एकजना पुरुष मान्छे छ भनेर कसलाई खबर गर्न लाग्यो, दिदीले सुन्यो। अनि रिपोर्टिङ त्यो सुन्दाखेरि हाम्रो पछि पछि लागेको दिदीले अलि अगाडि गएपछि भनिहाल्यो तपाईँ को हुनु हो, को हो भने म जो भए पनि भन्छ। अनि सोद्धाखेरि धेरै पछि उनलाई भन्यो कि तपाईँ को हो भनिदिनु प्लिज, तपाईँ कार्ड देखाउनुहोस्, पत्रकार भने कार्ड देखाउनुहोस्, को मान्छे तपाईँ, सिपाही हो पुलिस हो को हो भन्दाखेरि उहाँले बताउनु भएन। मैले किन आउनु पाइँदैन तपाईँको साथमा भनेर जिद्दी मात्रै गर्नुभयो। त्यसपछि ऊ एउटा दिदीले फोटो खिच्यो, मेरो फोटो डिलिट गर्नु हुने कि नै भनेर रोइदियो त्यसले, त्यहाँनिर रोइदियो, आँसु झारेर रोइदियो हल्ला गरेर। अनि त्यसपछि दिदीले ल छोडिदियो छोडिदियो डिलिट गरिदिन्छु ल, तपाईँ को हो, सिआइडी हो भनेर त्यसपछि हुँ भन्यो। कसले पठायो त, हाम्रो हाकिमले पठायो त, मैले बाध्य भयो, मेरो नोकरी खाएको छ आउनुपर्छ भन्यो। दुईजना केटा मान्छे छन् त्यसको पछाडि पछाडि, फेरि दुईजना बाइकमा गयो। अहिले हामी त्यहाँबाट 2-3 घन्टा बस्यो, त्यो भित्र त्यति छलफलमा हामीलाई टाइम लाग्यो। बाहिर आउँदाखेरि रोडबाट 3जना एकतिर छन्, रोडको यता साइड छन् सिआइडीहरू, दुईजना एक साइड छन्, एकजना लेडिज एक साइड छ, 4 5 5 6 जनाले हाम्रो पछि पछि गरिरहेको छ। अब हामीलाई सुरक्षा चाहिएको छ कि चाहिएको छैन, हामीले के बिगारेको, के माग्दैछौँ, हामीले गलत कुरो हामीले मागेको छैन। मेरो छोरीको हत्यारालाई अब गर भन्दैछौँ। त्यसरी हामीलाई पछि पछि उल्टो लागिरहेको छ। त्यसरी त्यो बोलाएर त्यो अपराधीको घरमा खानतलासी गरिदिए त त्यो हत्यारा भेटिन्थ्यो, उल्टा हाम्रै घरमा खानतलासी गरिरहेको छ। अस्ति मेरो दुईवटा घर छ, एउटा घरमा ताला लगाएर त्यो घटना दिनदेखि म जसरी इन्डिया गएको थिएँ ताला लगाएर गएको घरमा 1.5 महिनापछि ल तपाईँ घर खोलेर देखाउनु भएको, मेरो कोठामा गएर त्यहाँको प्रहरीहरूले नयाँ आयो पुलिसले त्यहाँ मेरो घरमा अनुसन्धान गर्नुको लागि खानतलासी गर्नुको लागि मेरो घर खोलाएर मेरो घरमा त्यस्तो गर्दैछन्। अब के गर्नुपर्ने हो, किन समात्न हाल्नु लगाएको छैन, प्रहरीहरूले किन यस्तो गर्दैछन्? त्यसमा अब हजुरहरू सबैको साथ चाहिने हो मलाई होइन। अब यस्तो गरिरहेको छ, त्यही भएर म यहाँ आएको हुँ। 2 महिनासम्म मैले त्यति उहाँबाट केही पनि आवाज अनि सुनेन, उल्टै यस्तो गर्यो उस्तो गर्यो भनेर अब प्रधानमन्त्रीजीले बोल्नु भएको छ, त्यो एउटा पनि कुरा सही भएको छैन, त्यसमा सबलाई थाहा छ। अब त्यही भन्न चाहन्छु, मलाई न्याय दिलाउँछ त्यसरी।